इकोनोमी बजेटरी सिस्टममा हामीले सुधार नगरिकन यो देश सुध्रिँदैन। तपाईँले एज it is राखेर हुँदैन। म अर्को भन्छु, मार्केट इकोनोमीले इकोनोमिक रिफर्म गर्छ। इकोनोमिक रिफर्ममा तिनवटा कुरा, चारवटा कुरा महत्त्वपूर्ण हुन्छ। ट्याक्स कट, इकोनोमिक रिफर्म भन्ने बित्तिकै साथीहरू तपाईँहरूलाई पढाएको जस्तो होला। म के भन्छु भने आज इकोनोमिक्सको विद्यार्थीको नाताले ट्याक्स कट, ट्याक्स धेरै भयो, ट्याक्स घट्छ। अहिले 46 किसिमको कर तिर्नुपर्छ। यसो एउटा मोटरसाइकल किन्यो ती कर, बाटोमा हिँडा ती रोड ट्याक्स, तेल हाल्न गयो ती 200% कर, फिल्म हेर्न गयो ती मनोरञ्जन कर, हो कि होइन? पिसाब फेर्न गयो ती 5 रुपियाँ 10 रुपियाँ नतिरिकन। त्यसैले मार्केट इकोनोमीमा जाँदाखेरि ट्याक्स कम लाग्छ। कमाएको जति सबै सरकारले लान्छ। अहिले कसरी लान्छ डाक्टर साहब सरकारले भन्नु होला तपाईँ, म भन्छु। तपाईँले चामल किन्नुहुन्छ, सरकारले ट्याक्स लाउँछ त्यहाँ। तपाईँ लुगा किन्नुहुन्छ, सरकारले ट्याक्स लाउँछ त्यहाँ। तपाईँले भेजिटेबल खानुहुन्छ, त्यहाँ सरकारले ट्याक्स लाउँछ। तपाईँले फ्रुट्स खानुहुन्छ, त्यहाँ सरकारले ट्याक्स लाउँछ। तपाईँ आलु किन्नुहुन्छ, प्याज किन्नुहुन्छ, गोलभेडा किन्नुहुन्छ, गेडागुडी किन्नुहुन्छ, प्रत्येक ठाउँमा सरकारले 30, 40, 50, 70, 300% कर लाउँछ। तपाईँले 100 रुपियाँको सामान किन्नु हो भने 70 रुपियाँ सरकारले लिएर जान्छ, तपाईँको हातमा 30 रुपियाँको मात्रै सामान आउने हो। त्यसैले तपाईँलाई लाग्छ महँगी धेरै बढ्यो, हेर 100 रुपियाँको चिज त यति हो भनेर भने त्यही हो। त्यसैले ट्याक्स, नेपालको गरिबी साथीहरू नेपाली सरकारले लगाएको ट्याक्ससँग सम्बन्धित छ। मैले के भने साथीहरू, इकोनोमिक रिफर्म गरौँ, रिफर्म गर्दाखेरि ट्याक्स घट्छ, त्यसो गर्दा जनताको पैसा जनताकै गोजीमा रहन्छ। यो कुरो मेरो कसैले सुन्दैन, ध्यानै छैन। ट्याक्स नतिरिकन हुन्छ, ट्याक्स नतिरिकन हुन्छ, देश चल्छ। तिमी भुँडी बढाउँदै जाने, जनतालाई नाङ्गै पार्न पाइन्छ? मेरो प्रश्न त्यो हो। अर्को कुरो economic reform, licensing system. Licensing system नहुने हो भने हामी कहाँ कडा लाइसेन्सिङ सिस्टम छ। मैले लाइसेन्सिङ सिस्टम खारेज गरौँ भनेर भने इकोनोमिक रिफर्म अन्तर्गत आउँछ यो। मैले त्यसो किन भने भन्दाखेरि नेपालमा सुन तस्करी हुन्छ। किन हुन्छ? सरकारले लाइसेन्स क्रिएट गर्छ, सुन ल्याउन दिँदैन। सुन कसले ल्याउँछ? भिआइपीले। तपाईँलाई म एउटा जानकारी दिन्छु, एकचोटि यस्तै क्यामेरा त्यहाँ नेपाललाई तेर्स्याउनुहोस् त, तिनका प्रत्येक गोजीमा सुनका टुक्रा हुन्छन्। किन तिनले प्रत्येक गोजीमा सुनका टुक्रा हालेर लिएर आउँछन् भन्दाखेरि तिनलाई छानबिन हुँदैन। तिनी मात्रै प्रिभिलेज, they are God, तिनलाई छानबिन गर्नै नहुने। ती भगवान, महामानव, ती चोर, तिनले खल्ती नै पछि सुनका टुक्राहरू ल्याउँछन्। तर आम नागरिकले यहाँले ठुलो फुली लगाएछ खोजिदिन्छ त्यहाँको पालेले, कसैले एउटा सुनको सिक्री लगाएर आयो ती खोजिदिन्छ, एउटा सानो मोबाइल गिफ्टको रूपमा बाबा लिएर आइदियो कुनै एउटा तन्नेरी युवाले खाडीतिरबाट, सिज गरिदिन्छ ती। त्यसैले मैले भने लाइसेन्स खुल्ला गरौँ। सुन आयातमा लाइसेन्स खुला गर्यो भने सबैले सुन ल्याउन पाउँछन्, सरकारको रेभिन्यू ती बसेर सरकारले लिए भयो ट्याक्स। तर त्यति मात्रै मान्छेले खान्छ जति अट्छ भुँडीमा। सुन पनि त त्यति मात्रै आउने त हो नि। त्यसो गर्दा के हुन्थ्यो? अस्ट्रेलियामा आजको भाउ र नेपालको एक तोला सुनको 23,000 रुपियाँ फरक छ। आज सुनको भाउ हेर्नुहोस्, अस्ट्रेलियामा आजको सुनको भाउ। यदि कुनै एउटा युवा अस्ट्रेलियाबाट फर्केर आयो, 5 तोला सुन लिएर आयो भने उसको आउने जाने भाडा त कभर हुने रहेछ नि त। अनि जनताले पैसा खाएर उसलाई के फरक पर्यो त? 5 तोला सुन त्यहाँबाट ल्याएर के फरक पर्थ्यो त? कि मार्केटमा बेच्थ्यो, नभएदेखि राम्रोसँग आमालाई गहना बनाइदिन्थ्यो। अपराध कहाँनिर भयो त? त्यसैले मैले भने लाइसेन्सिङ सिस्टम खारेज गरौँ, त्यसको निम्ति मार्केट इकोनोमी आवश्यक हुन्छ। मैले भने तपाईँको लाइसेन्सिङ सिस्टम भइदिएको खारेज हुने हो भने मल सरकारले मात्रै ल्याउँछ। तपाईँहरूलाई थाहा छ कि छैन? म भन्छु, नेपाल सरकारले मात्रै मलको आयात गर्छ, उसले सर्टेज क्रिएट गर्छ। किन सर्टेज क्रिएट गर्छ भन्दा मागको 30% मात्रै सरकारले मल ल्याउँछ। सपोज 100 बोरा मल चाहिन्थ्यो भने जम्मा 30 बोरा मल ल्याउँछ, अनि त्यो मल आफ्ना कार्यकर्ताले चलाएको सहकारीलाई दिन्छ, अनि सहकारीले 3 गुणा भाउ बढाएर किसानलाई बेच्छन्। कसलाई बेच्छन् त्यो मल? काङ्ग्रेसको सहकारी रहेछ भने काङ्ग्रेस कार्यकर्तालाई बेच्छन्, किनकि थोरै छ नि मल त, सर्टेज क्रिएट गरेको छ त्यहाँ। एमालेको सहकारी रहेछ, एमाले कार्यकर्ताको किसानले पायो, अथवा माओवादीको कार्यकर्ता रहेछ, माओवादीको किसानले पायो, अरूले पाउँदैनन्। अनि अरू किसान कहाँ जान्छन्? भारत जान्छन्। 5 किलो 5 किलो के अरे मल लिन, 10 किलो मल लिन भारत जान्छन् अनि बिचैमा खोस्दिन्छ पुलिसले। 30% मल मात्रै सरकारले ल्याएर सरकार आफै कालोबजारी गर्दैछ। मैले के भने लाइसेन्सिङ सिस्टम खारेज गरौँ न साथी हो। मैले कहाँनिर गलत बोलेँ? संसारभरिबाट तपाईँलाई म जानकारी दिन्छु, नेपालमा सिमेन्ट, बुल्गेरियाको सिमेन्ट यहाँ बिक्री हुन्छ। शिवम सिमेन्टकै दरमा 600 रुपियाँ प्याकेटमा सिमेन्ट यहाँ बिक्री हुन्छ, बुल्गेरियाको सिमेन्ट। संसारबाट मान्छेले मल लिएर आइहाल्छन् नि, किसान छ्याप छ्याप टिपाउँछन्। जब मार्केट, हामीले इकोनोमिक्समा फन्डामेन्टल कुरो पढायो होइन, डिमान्ड र सप्लाईको कुरो, जति सप्लाई बढी भयो डिमान्ड घट्दै जान्छ र भाउ पनि घट्दै जान्छ। अनि त्यो किन नगरेको? त्यो मलाई मात्रै थाहा भएर नगरे हो र? होइन, यी सबैलाई थाहा छ। काङ्ग्रेस, एमाले, माओवादी सबै साथीलाई थाहा छ। तिनका किसान पनि मल बिना रोएका छन्। एमालेका किसान रुन्छन्, काङ्ग्रेसका किसान रुन्छन्, माओवादीका किसान रुन्छन्। तिनका कार्यकर्ताहरू मल नपाएर बाघो भनेर रुन्छन्, तर साथीहरू सुन्दैनन्। किन सुन्दैनन्? किनभने त्यहाँ कमिसनको खेल छ। चिनी आज मलाई 5 किलो चिनी रक्सौलबाट एकजनाले हिजो बेलुका मलाई 5 किलो चिनी गिफ्ट दिए। कति रुपियाँ किलो रहेछ? 45 रुपियाँ नेपाली। आज मार्केटमा हेर्नुहोस् त 70, 80, 90 रुपियाँ कति पर्छ चिनीको। पल्लोपट्टि रक्सौलमा 45 रुपियाँ पर्ने चिनी यहाँ 90 रुपियाँ 100 रुपियाँ पर्छ। किन? किनभने चिनी सरकारले मात्रै ल्याउँछ। त्यसैले मैले भने लाइसेन्सिङ खारेज गरौँ न, ओपन लाइसेन्स दिउँ न सबैलाई। सामानको आयात नेपालमा उत्पादन भएको उत्पादन हुन्छ, नभएको आयात खुल्ला आयात हुन्छ। त्यो हिजो 45 रुपियाँमा पर्ने चिनी ती पारिपट्टि यहाँ 50 रुपियाँ पर्ला, तर 90 रुपियाँ त पर्दैन नि त। त्यसैले मैले भने इकोनोमिक रिफर्म गर्दाखेरि लाइसेन्सिङ सिस्टम खारेज हुन्छ। मैले अर्को भनेको छु, पोभर्टी तपाईँले अहिलेको व्यवस्थामा हामीले जबसम्म इकोनोमिक रिफर्म गर्दैनौँ तबसम्म यहाँबाट गरिबी हट्नेवाला छैन, बेरोजगारी हट्नेवाला छैन। त्यसैले जब हामी फ्री मार्केटमा जान्छौँ सबैले अपर्च्युनिटी पाउँछन्, काम गर्ने अपर्च्युनिटी पाउँछन्, अवसर पाउँछन्, पोभर्टी घट्छ, गरिबी घट्छ। तर अहिले त गरिबी बढेको बढै छ नि त। हिजो 23% थियो अघिल्लो वर्ष, यो वर्ष 27% भइसक्यो। प्रत्येक वर्ष गरिबी किन बढ्छ तपाईँलाई थाहा छ? किन बढ्छ भने ल्यान्डस्लाइड हुन्छ, खोलाले बगाउँछ मान्छेलाई, खेतबारी बगाइदिन्छ, बाढी आउँछ, पहिरोले लिएर जान्छ, रोड एक्सिडेन्ट हुन्छ, अशक्त रोगहरू लाग्छन्, क्यान्सर जस्ता ठुल्ठुला रोगहरू लाग्छन्, मान्छे थप गरिबीको रेखामुनि जान्छ। हामीले के भन्यौँ, यो गरिबी हटाउनको लागि त प्रत्येक दिन 4500 परिवारलाई हामीले माथि गरिबीको रेखामुनिबाट माथि तान्नु छ। तर खोइ त यो कहाँनिर भएको छ त? यो किन भएन भन्दा हामीले मार्केट इकोनोमीमा गएर इकोनोमिक रिफर्म गर्दै गरेनौँ। किनभने हामी मार्केट इकोनोमी भन्ने बित्तिकै यो त पुँजीवादी भएछ, यो खराब रहेछ, यो त मुर्दाबाद भन्न थाल्छन् साथीहरू। र अर्को मार्केट इकोनोमीले अर्को एउटा राम्रो कुरो के गर्छ भने साथीहरू, प्राइभेटाइजेसन गर्छ। मलाई प्राइभेटाइजेसन गर्नुपर्छ भन्दाखेरि साथीहरूले ढुङ्गा हान्न बेर छैन, तर दुई किसिमको प्राइभेटाइजेसन हुन्छ। यो ज्ञानको अभाव भएका मान्छेहरूले मलाई कहिले कहिले गाली गर्छन्, ए यो त प्राइभेटाइजेसनको पक्षपाती रहेछ भनेर। Socialist privatization, free market privatization. Socialist प्राइभेटाइजेसनमा सरकारी उद्योगहरू बेचिन्छ कौडीको मोलमा, समाजवादीहरूले बेच्ने हो त्यो। हामीले के भन्यौँ, त्यो गलत हो। प्राइभेटाइजेसनका धेरै मोडलहरूमध्ये एउटा मोडल इन्डस्ट्री सेलिङ गर्नु हो। काङ्ग्रेस र एमालेका साथीहरूले फटाफट इन्डस्ट्री सेल गरे, कमिसनको लोभमा कमिसन खाएर कौडीको भाउमा उद्योगपति धनी मान्छेहरूलाई उद्योग बेचे। अब फ्री मार्केट प्राइभेटाइजेसनमा के हुन्छ त भन्दाखेरि म्यानेजमेन्ट कन्ट्र्याक्ट दिन्छ, त्यही चिज चल्छ, तर सरकारले लगानी गर्नु पर्दैन। जस्तै डिडिसी, दुग्ध विकास संस्थान, तपाईँलाई म तपाईँहरूको क्यालकुलेटर खोल्नु साथी हो, तपाईँहरूलाई म हिसाब पनि गरेर देखाइदिन्छु। डिडिसीले प्रत्येक दिन 1.5 लाख लिटर दुध बेच्दो रहेछ, 1.5 लाख लिटर किसानलाई 65 रुपियाँमा कमिटमेन्ट गर्दो रहेछ। नेपाली कन्ज्युमरलाई 110 रुपियाँदेखि 120 रुपियाँसम्म बेच्छ।
115 रुपियाँ एभरेज राख्नुहोस्, लिटरको 65 रुपियाँमा डिडिसीले किसानसँग दुध लिन्छ, 115 रुपियाँ एभरेजमा दुध क्यासमा बेच्छ, प्रत्येक दिन 150 लिटर दुध बेच्छ। नाफा कति भयो निकाल्नुहोस् त। प्रत्येक दिन मेरो विचारमा चान्चुन कति निस्क्यो? 1.5 लाख इन्टु 65 70 कति हुन्छ नाफा? चान्चुन 1 करोड रुपियाँ प्रत्येक दिन नाफा गर्छ डिडिसीले। उसले दुध मात्रै बेच्दैन, उसले घिउ बेच्छ, बटर बेच्छ, दही बेच्छ, क्रिम बेच्छ, अनेक किसिमका गुलिया पदार्थहरू, स्विटहरू बनाएर बेच्छ। दुधबाट मात्रै दैनिक 1 करोड नाफा छ डिडिसीलाई। तर किसानलाई त 4 वर्षदेखि पैसा दिएन नि त। त्यो व्यापारी जसले उधारोमा ल्याउँछ, 3 गुणा नगदमा बेच्छ अनि उधारोमा लिएको पैसा दिँदैन, त्यो नैतिकवान हो? त्यो चरित्रवान हो? त्यो व्यापार त्यो कसको कम्पनी हो डिडिसी? नेपाल सरकारको। अनि नेपाल सरकार ठग नभएको हो त? जनता रुवाउने, जनतालाई शोषण गर्ने, अनि हामीले फेरि कहिल्यै क्वेसन पनि उठाउन नपाउने। 65 रुपियाँमा उधारोमा ल्याउने, 120 रुपियाँमा नगदमा बेच्ने, अनि पैसा नदिने घाटा लाग्यो भनेर। तपाईँलाई अर्को इन्ट्रेस्टिङ कुरो म भन्छु, नेपाल सरकारले यो पल्ट 6 करोड लोन पनि दियो डिडिसीलाई, तर डिडिसीले फेरि पनि किसानलाई पैसा दिएन। थाहा पाउनु भएको छैन? त्यसैले मेरो आग्रह छ, यो डिडिसीलाई प्राइभेटाइजेसन गरौँ न। अब प्राइभेटाइजेसन गर्दा के हुन्छ? नेपालको कन्टेस्टमा फ्री मार्केट प्राइभेटाइजेसनले म्यानेजमेन्ट कन्ट्र्याक्ट दिने हो, म्यानेजमेन्टले गर्छ त्यो, सरकारले त्यहाँ फेरि पैसा हाल्नु पर्दैन। यदि किसानबाट दुध किन्यो भने, किनेर ल्यायो, दुध दिएन भने रवि लामिछाने जेल गएको जस्तै त्यो जुन महाप्रबन्धको म्यानेजर हो त्यो पनि जेल जान्छ। त्यसै गरेर ठग त भनेर, तैँले ठग्न पाउँछस् भनेर। अहिले सरकारी डिडिसीको महाप्रबन्धक कसैले जेल हाल्ने ताकत छ? ल महाप्रबन्धकजी तपाईँले ठग्नुभयो भन्ने हिम्मत कसैले राख्छ? कुनै पत्रकारले प्रश्न गर्छन्? हिम्मतै छैन। किन? त्यो सरकारी हो, सरकारले प्रोटेक्सन गर्छ त्यसलाई। त्यसैले मैले भने डिडिसीलाई प्राइभेटाइजेसन गरौँ, त्रिभुवन विश्वविद्यालयलाई प्राइभेटाइजेसन गरिदिउँ। मैले त्यसो किन भने, त्रिभुवन विश्वविद्यालयलाई प्राइभेटाइजेसन गर्ने हो भने ती विद्यार्थीले, एमए पढ्ने विद्यार्थीले पैसा तिर्नुपर्छ, त्यहाँ फी तिर्नुपर्छ, किनकि म्यानेजमेन्ट त प्राइभेटले लिन्छ म्यानेजमेन्ट कन्ट्र्याक्ट गर्दाखेरि। त्यसो गर्दाखेरि एमए निःशुल्क पढ्न पाउँदैन। निःशुल्क पढ्न नपासे के हुन्छ? उसले दिउँसो बिहानको क्याम्पस पढ्छ, दिउँसभरि काम गर्न दौडिन्छ, किन पैसा तिर्नुपर्छ। वर्कफोर्स तयार हुन्छ, विद्यार्थीले काम पाउँछ, विश्वविद्यालय सस्टेन हुन्छ। त्यसैले स्टेटले, त्रिभुवन विश्वविद्यालयले 24 अर्ब नेपाली जनताको ट्याक्स खान्छ वर्षको, तर त्यहाँ न पढाइ छ न क्वालिटी छ, रिजल्ट पनि निकाल्न सक्दैन। अघिल्लो वर्ष निकालेको रिजल्ट लिएको जाँच अर्को वर्ष रिजल्ट निकाल्छ। अनि यसलाई स्टेटले पालिरहनु पर्ने किन हो? के बाध्यता हो? त्यसैले मैले आग्रह गरेँ, विश्वविद्यालय त्रिवि लगायतका जुन उच्च शिक्षाका संस्थानहरू हुन्, संस्थाहरू हुन्, यी सबैलाई प्राइभेटाइजेसन गरिदिउँ। त्यसो गर्दा जनताको कर गएन त्यहाँ र मान्छेले काम गर्छ। अहिले विश्वविद्यालयको सेन्ट्रल क्याम्पसमा तपाईँहरूमध्ये धेरै विद्यार्थी भएरै आउनुभयो। मैले पनि सेन्ट्रल डिपार्टमेन्टमा पढाएँ 8, 10, 12 वर्ष। बिहानभरि सुत्ने विद्यार्थीको काम म भन्छु, बिहानभरि सुत्ने, दिउँसो एउटा कपी च्यापेर क्याम्पसको कोठामा जाने, अनि बदाम दिनभरि फिल्डमा बसेर बदाम खाने, अनि भएका ढुङ्गा यसो चिया खान यतातिर गोजीमा पैसा त नै, किनकि निःशुल्क छ शिक्षा, पढ्नु पर्दैन, के अरे पैसा तिर्नु पर्दैन। अनि गोजीमा ढुङ्गा हानेर सहरतिर आएर ढुङ्गा हान्ने, कसैलाई दाईको आशीर्वाद दिन जाने, कतै कोही भाउजूतिर दौडिने, कोही बा भन्दै दौडिने, कोही कामरेड भनेर दौडिने, किन गरे यो? यदि लगभग उच्च शिक्षामा 5 लाख विद्यार्थीले पढ्दा रहेछन्, ती 5 लाख विद्यार्थीलाई हामीले काम लगायौँ भने देशले कति उत्पादन गर्थ्यो? काम नगरिकन कुनै देश बन्या तपाईँलाई रेकर्ड छ?
काम त गर्नु पर्यो नि त। नेपाल सरकारको गलत पोलिसीले 5 लाख युवा तन्नेरीहरू त्यसै बस्छन् त्रिभुवन विश्वविद्यालयमा, बिए र एमए पढ्नेहरू, तिनलाई काम गर्न लगाउ न। त्यसैले मैले के भने त्रिभुवन विश्वविद्यालयलाई प्राइभेटाइजेसन गरिदिउँ, त्यसका आङ्गिक र क्याम्पसहरूलाई प्राइभेटाइजेसन गरौँ, प्रोटेक्सन नगरौँ साथी हो। प्रतिस्पर्धामा जो बिक्छ बिक्छ, जो बिक्दैन बिक्दैन। मैले भने नेपाल विद्युत प्राधिकरणलाई प्राइभेटाइजेसन गरौँ। मलाई डर लाग्छ कतै ढुङ्गा खाइने पो हो कि, त्यस्तो नाफाको कम्पनी प्राइभेटाइज गर्नुहुन्छ भन्छ, यो डाक्टर बौला छ भन्लान् मलाई। म बौलाकै सही, म भन्छु नेपाल विद्युत प्राधिकरणलाई प्राइभेटाइजेसन गर्नुहोस्, एनओसीलाई प्राइभेटाइजेसन गर्नुहोस्, नेपाल आयल निगमलाई। त्यसो गर्दा हुन्छ के? के हुन्छ भने त्यसलाई प्राइभेटाइजेसन।